नमस्ते, तपाईहरुलाई यो एक्सेल क्लासमा स्वागत गर्न चाहन्छु। म हुँ वरुण खनाल। तपाईहरुलाई आज म एक्सेलका 5 महत्त्वपूर्ण फर्मुलाहरू सिकाउन गइरहेको छु। एक्सेलमा धेरै फर्मुलाहरू छन्, जसमध्ये उपयोगी यी 5 फर्मुलाहरूले तपाईलाई धेरै सहयोग गर्नेछ। अन्य उपयोगी फर्मुलाहरू लिएर पुनः अर्को क्लासमा अवश्य आउनेछु। यहाँहरूलाई कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको विषय एक्सेलका 5 उपयोगी फर्मुलाहरू। आज मैले तपाईहरुलाई 5वटा फर्मुला मध्ये सम एन्ड पर्सेन्टेज, यसलाई मैले एउटै भनेको छु, दोस्रो ड्रप डाउन लिस्ट, तेस्रो इफ, चौथो सम if अनि पाँचौं काउन्ट if. अब जाउँ सम एन्ड पर्सेन्टेज कसरी निकाल्ने त। मैले तपाईहरुलाई समय बचत गराउनको लागि फर्म्याट अलरेडी बनाएर राखेको छु। यसमा subject math, science, economics, account अनि स्टुडेन्टको नाम मडी, अर्जुन, रमेश, विष्णु र ब्रियान दिएको छ। यसमा हरेक मार्क्सहरू दिएको छ, फुल मार्क्स पनि दिएको छ, टोटल मार्क्स अब्टेन पनि दिएको छ। तर यसलाई मैले तपाईलाई देखाउनको लागि मैले यसलाई डिलिट गर्छु यहाँबाट है। अब हामीले के गरौँ भने यी सबै मार्क्सहरूलाई, यति सबै मार्क्सहरूलाई फर्मुला लगाएर जोडौँ। समको फर्मुला कसरी लगाउने भन्दाखेरि is equal to SUM sum type गर्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्। त्यसपछि हामीहरूले सम गर्नुपर्ने भनेको D3 देखि G3 हैन, यसलाई तपाईले D3 मा राखेर सिफ्ट गरेर राइट क्लिक गरे पनि भयो। त्यसपछि ब्राकेट बन्द गर्नुहोस्, इन्टर गर्नुहोस्। अथवा फेरि मैले यसलाई डिलिट गरेँ, 250 आयो, is equal to SUM type गर्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्, लेफ्ट एरोले जीमा लिएर आउनुहोस्, सिफ्ट प्रेस गर्नुहोस्, फेरि लेफ्टतिर लिएर जानुहोस्, यहाँ आइपुग्यो। त्यसपछि ब्राकेट बन्द गर्नुहोस्, इन्टर गर्नुहोस् है। अब एउटा फर्मुला बनाइसकेपछि तपाईले तलको फर्मुलाहरूको लागि यहाँ गएर डबल क्लिक गरिदिनु भए हुन्छ। यसमा क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, सबै आइसक्यो। अथवा मैले कन्ट्रोल जी गरेँ, अथवा कन्ट्रोल सी गर्नुहोस्, त्यसपछि तलमा यसलाई सेलेक्ट गरेर यहाँसम्म लिएर आउनुहोस्, राइट क्लिक गर्नुहोस्, पेस्ट स्पेसल गर्नुहोस्, फर्मुला गर्नुहोस्, ओके गर्नुहोस्। यसरी पनि फर्मुला कपी हुन्छ। अब तपाईले जान्नको लागि यो फर्मुला कहाँदेखि कहाँसम्मको हो रहेछ भनेर जान्नु पर्यो भने डबल क्लिक गर्नुहोस् अनि यहाँ हाइलाइट छ, यहाँ D4 देखि G4 सम्मका अङ्कहरूलाई यसले सम गरेको छ है। यो टोटल सम 250 भयो, मडीको, अर्जुनको 199, रमेश, विष्णु, ब्रियान यस्तै गरी सम भयो। अब समको फर्मुला सिकाउँदा सिकाउँदै मैले तपाईहरुलाई एउटा पर्सेन्टेज निकाल्ने कसरी पनि भन्ने सिकाउँछु। टोटल मार्क्स 500 थियो, यसमा 250 मार्क्स अब्टेन्ड, यसको कति पर्सेन्टेज हो भन्दाखेरि 250 डिभाइड बाई 500 इन्टु 100 गऱ्यो भने पर्सेन्टेज आउँछ। तर यसमा चाहिँ त्यति साह्रो गर्नु पर्दैन। Is equal to 250 तिर लिएर आउनुहोस्, left cursor divide by press गर्नुहोस्, फेरि लेफ्ट लिएर आउनुहोस्, फुल मार्क्समा ल्याउनुहोस्, इन्टु गर्नुहोस् अनि 100 गर्नुहोस्, इन्टर गर्नुहोस् है। यो भएन, यहाँ पर्सेन्टेज पहिले नै थियो, यसलाई फर्मेट सेलमा गएर जेनरल गर्नुहोस्, यस्तो गर्नुहोस्, यो 50% भयो है। अब यसलाई अर्को पनि तरिका छ, is equal to गर्नुहोस्, लेफ्टतिर लिएर आउनुहोस्, डिभाइड गर्नुहोस्, त्यसपछि गएर फुल मार्क्समा लिएर आउनुहोस्, इन्टर गर्नुहोस्, त्यसपछि गएर यहाँ राखेर पर्सेन्टेजमा क्लिक गर्नुहोस्, 40%, 39.80 हो, 40 देखाएको थियो, मैले चाहिँ 2 डिजिट सार्नको लागि मैले यहाँ क्लिक गरेँ। अब यस्तै तरिकाले तलपट्टि धेरै हुन सक्छन्, सयौँ हजारौँ हुन सक्छन्, सबैलाई फर्मुला लगाइराख्नु पर्दैन। यहाँ राख्नुहोस्, त्यसपछि गएर यहाँ डबल क्लिक गरिदिनुहोस्, सो यहाँ आफै आयो।
39%, 26%, 54%, 52, 55.2%। यसमा पर्सेन्टेज किन आएन भने हामीहरूले अर्कै तरिकाले फर्मुला लगाएका थियौँ। अब यसलाई पनि यही फर्मुलालाई कपी गरिदिउँ। यसलाई कपी गरेर माथि गएर इन्टर हानिदिएपछि तपाईँलाई त्यो पनि त्यही अनुसार भयो। आशा गर्दछु तपाईँहरूले समको फर्मुला र पर्सेन्टेजको फर्मुला कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नुभयो होला। अब जाउँ अर्को टपिकतिर। अर्को टपिक छ हाम्रो drop down list. Drop down list कसरी तयार गर्ने। तपाईँलाई समय बचतको लागि मैले अलरेडी फर्मेट बनाएर राखेको छु। यसमा ड्रप डाउन लिस्ट कसरी तयार गर्ने, फर इक्जाम्पल यसमा सब्जेक्ट नभनौँ, यसमा नेम भनौँ, नेम नेम मणि अर्जुन रमेश विष्णु ब्रियन। यसमा मार्क्स मात्रै भनिदिउँ, मार्क्स ओके, 500 500 500 चाहिँ मार्क्सको लागि परेको हुँदैन यहाँ, तपाईँले नाम मात्रै हेर्नुहोस्। अब हामीहरूले यसमा ड्रप डाउन लिस्ट बनाउनु पर्यो है। तपाईँ यसमा जानुहोस्, डाटामा जानुहोस्, भ्यालिडेसनमा जानुहोस्, डेटा भ्यालिडेसनमा जानुहोस्, लिस्टमा जानुहोस्, सम्झिनुहोस् है, लिस्टमा जानुहोस्, अनि सोर्समा जानुहोस्, अनि यो आइकनलाई क्लिक गर्नुहोस् है। त्यसपछि तपाईँले यहाँदेखि यहाँ क्लिक सिलेक्ट गर्नुहोस्, रेन्ज सिलेक्ट गर्नुहोस्, त्यसपछि यो आइकनमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्। यसमा ड्रप डाउन लिस्ट बन्यो। तपाईँलाई हेर्नको लागि सजिलो हुन्छ भनेर मैले एउटा कलर पनि राखिदिन्छु, यसलाई येलो कलर राखिदिउँ ल, येलो कलर। यहाँ ड्रप डाउन लिस्ट बन्यो ल हेर्नुहोस्। अब यो ड्रप डाउन लिस्टमा नेम माथिको सबैभन्दा आयो, मडी, अर्जुन, रमेश, विष्णु, ब्रियन है, ड्रप डाउन लिस्टबाट। अब यो ड्रप डाउन लिस्टलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ विभिन्न अवस्थामा आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। तपाईँलाई मैले ड्रप डाउन लिस्टको अर्को प्रयोग देखाउँछु जुन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। ल हेर्नुहोस्, यहाँ नेम छ वरुण, चुडामणि अनि विष्णु है। उहाँहरूको बर्थ मन्थ जनवरी फेब्रुअरी कुनै पनि महिना हुनसक्छ, तर यहाँ खाली छ। यसलाई मैले यसमा सिट 4 मा जनवरीदेखि जुनसम्म लेखेको छु है। अब यसलाई ड्रप डाउन लिस्टमा कसरी ल्याउने त? पहिला जस्ट तपाईँहरूको लागि अर्को सिटमा भएको डेटालाई यहाँ लिएर आउनको लागि इजकल टु गर्नुहोस्, सिटमा 4 मा जानुहोस्, यस्तो गरेर सिलेक्ट गरेर इन्टर हान्नुहोस् है। तपाईँहरूको यो फर्मुला तपाईँहरूलाई कपी गर्नुपर्ने हुन्छ। यहाँ कपी मात्रै गर्नको लागि यो सिलेक्ट गर्नुहोस् अनि कपी गर्नुहोस् है। कपी गरेर राखिराख्नुहोस्, कपी गरेर राख्नुहोस्, यो फर्मुलालाई कपी गरेर राख्नुहोस् तपाईँले है। त्यसपछि गएर यहाँ सिलेक्ट गर्नुहोस्, डेटामा जानुहोस्, भ्यालिडेसनमा जानुहोस्, डेटा भ्यालिडेसनमा गएर यसमा लिस्टमा जानुहोस् अनि यहाँ गएर अनि कपी गरेको कुरालाई पेस्ट गरिदिनुहोस् है। त्यसपछि गएर ओके गरिदिनुहोस्। अब यो अघि नै कपी गरेर राख्नको लागि चाहिँदैन, यो डिलिट गरिदिनुहोस्। अब तपाईँले यहाँ जानुभयो भने वरुण, अब कुन चाहिँ मन्थ हो सिलेक्ट गर्नुहोस्, मार्च फर इक्जाम्पल। चुडामणि कुन हो, जनवरी फर इक्जाम्पल। विष्णु कुन हो, विष्णुको मे फर इक्जाम्पल। अब तपाईँलाई टाइप गर्न राख्नु परेन, एकपटक अलरेडी टाइप गरेको डेटालाई तपाईँले ड्रप डाउन लिस्ट बनाएर अनि राख्न सक्नुहुने भयो। एकदमै प्रयोगमा आउन ल्याउन सकिन्छ। अवस्था हेरेर आफूलाई आवश्यक पर्ने तरिकाले ड्रप डाउन लिस्टको प्रयोग गर्न सकिन्छ। अब जाउँ अर्को टपिकतर्फ। अर्को टपिक छ अब if क्लजको फर्मुला कसरी प्रयोग गर्ने भन्ने बारे। यो एकदमै महत्त्वपूर्ण फर्मुला हो, तपाईहरुको डेली लाइफमा एकदमै प्रयोग हुन्छ। यदि तपाईले अफिसमा काम गर्नुहुन्छ भने if clause, sum if, count if असाध्यै इम्पोर्टेन्ट कुराहरू हुन्। सम पनि त्यस्तै इम्पोर्टेन्ट कुरा हुन्, ड्रप डाउन लिस्ट पनि त्यस्तै इम्पोर्टेन्ट हो, त्योभन्दा पनि अझै इम्पोर्टेन्ट if clause हो। यसलाई एकदम ध्यान दिएर हेर्नुहोला। बुझ्नु भएन भने फेरि भिडियोलाई रि गरेर सुन्नुहोला, बुझ्नुहोला। अझै बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा लेख्नुहोला, मैले तपाईँलाई अर्थ्याउने गरी अझै सहिलो तरिकाले भिडियो पोस्ट गर्नेछु। If clause विशेष गरी कन्डिसन देखाउनको लागि प्रयोग गरिन्छ। यदि यस्तो भयो भने यस्तो गर्ने, यदि यस्तो भयो भने यस्तो गर्ने भन्ने खालको। तपाईहरुलाई मैले एउटा फर्मेट बनाएको छु।
यसमा नेमहरू छन्, नेमहरू विभिन्न नेमहरू छन्। त्यसपछि गएर यो जोन, यसमा एउटा सेल्स रिपोर्ट भनौँ न एउटा, जस्तै मडीले जोन भनेको पोखरामा 15,000 सेल्स गर्यो, अर्जुनले काठमाडौँमा 21,000 सेल्स गर्यो, ब्रियानले दाङमा 75,000 सेल्स गर्यो है। यी त भए डेटाहरू भए। अब टोटल सेल्स कति भयो? 1,63,000 सेल्स भयो। फर इक्जाम्पल फेब्रुअरी महिनामा 1,63,000 सेल्स भयो। अब यसलाई एउटा इफ क्लजको फर्मुला प्रयोग गरेर हैन, इक्वल टु IF type गर्नुहोस्, ब्राकेट सुरु गर्नुहोस् है। त्यसपछि गएर यो J8 हो 1,63,000 है। यदि यो 1,63,000 अथवा जुनै पनि भ्यालु हुनुपर्छ, यदि J8 मा भएको value greater than or equal to 1,50,000 भनेको 1,50,000 भन्दा 50,000 वा त्योभन्दा ठुलो भ्यालु भयो भने कहाँ J8 मा यसलाई हामीले भनिदिने गुड है। यदि त्योभन्दा तलको भ्यालु छ भने हामीले के भनिदिने भन्दाखेरि not SATISFACTORY, not satisfactory भनिदिने। त्यसपछि ब्राकेट बन्द गरिदिनुहोस्। ल हेर्नुहोस्, यो गुड आयो होइन। यसलाई मैले हाइलाइट गरिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ देख्नको लागि। हाइलाइट गर्ने, यहाँ 1,50,000 वा त्योभन्दा धेरै आयो भने गुड भनेको होइन। अब हामीले यसलाई 10,000 गरिदिउँ, के आयो? 98,000 भयो। 98,000 भनेको 1,50,000 भन्दा कम भयो। 1,50,000 भन्दा कम भयो भने हामीले के भनेको थियौँ? Not satisfactory भनेको थियौँ होइन। ल हेर्नुहोस्, अहिले not satisfactory आयो। अब यसलाई हामीले 55,000 बनाइदिउँ, 1,32,000 आयो, अझै not satisfactory भयो। अब यसलाई 90,000 गरिदिउँ। ल हेर्नुहोस्, ए 2,10,000 भयो, 2,10,000 भनेको गुड भयो। यो त एउटा स्याम्पल भयो तपाईँलाई इफ क्लजको। अर्को पनि एउटा असाध्यै प्रयोग हुने, एकदमै प्रयोग हुने महत्त्वपूर्ण मैले तपाईँलाई एउटा सिकाउँछु है। म एउटा स्याम्पल बनाउँछु, यहाँ एउटा फर्मुला लेख्छु, एकदम ध्यान दिएर हेर्नु होला। इक्वल टु है, यदि यो सेलमा हो, यो सेलमा है, इक्वल टु IF if है, इफ यो सेलमा इक्वल टु MADI छ भने उसको थर के हो? बस्याल हो, BASHYAL लेख्ने है। यदि यो सेलमा फेरि इफ गराउनुहोस्, यस्ता धेरैवटा क्लज राख्नु, यदि फेरि इफ गर्नुहोस्, ब्राकेट दिनुहोस्, फेरि O4 मा हैन अर्जुन छ भने ब्राकेट गरिदिनुहोस्, ARJUN Arjun छ भने O4 equal to Arjun छ भने उसको थर चाहिँ पाण्डे बनाइदिनुहोस्, PANDEY Pandey. यदि त्यस्तो केही पनि छैन, यदि गल्ती छ भने खाली राखिदिनुहोस्। ल हेर्नुहोस्, ब्राकेट बन्द गरिदिनुहोस्, इन्टर हानिदिनुहोस् है। हामी यहाँ पनि मैले फर्मुला राखेको। अब यहाँ के भनेको मैले तपाईँलाई सजिलो हाइलाइट गरिदिन्छु, दुइटै सेललाई हाइलाइट गरिदिन्छु, अलिकति सजिलो हुन्छ। ल यस्तो कलरमा गरिदिउँ। मैले के भनेको थिएँ, O4 मा बस्याल। ल हेर्नुहोस्, यहाँ मैले के भनेको थिएँ, O5 मा मडी छ भने बस्याल हुन पर्यो, O4 मा अर्जुन छ भने पाण्डे हुन पर्यो, अरू केही आए भएर खाली हुन पर्यो भनेर मैले फर्मुला राखेको थिएँ। यदि O5 मा मडी छ भने बस्याल, यदि O4 मा अर्जुन छ भने पाण्डे, यदि O4 मा अरू केही नै आयो भने ब्ल्याङ्क राखिदिए भनेको थिएँ मैले। अब मडी राख्दाखेरि बस्याल अटोमेटिक आयो, ARJUN Arjun राखेँ भने केही पनि आएन, किनभने यहाँ मिस अर्जुन ARJUN Arjun आयो भने पाण्डे, O4 रहेछ, यहाँ O5 हुनुपर्नेमा यहाँ मैले O5 बनाउनु पर्छ। यहाँ O5 Pandey. हेर्नुहोस्, MADI मडी आयो भने बस्याल हुन्छ, ARJUN Arjun आयो भने पाण्डे हुन्छ। अब यसमा चाहिँ ब्रियान BRIYAN लेखेँ भने केही पनि आउन्न है। यो सेलमा मडी भयो भने बस्याल, यो सेलमा अर्जुन भयो भने पाण्डे, यो सेलमा त्योभन्दा अरू कुनै पनि भयो भने खाली। यो अन्तिममा छ नि, यो मैले ब्राकेट दिएको, यो चाहिँ खाली। यस्तो खालको पनि इफ क्लजमा फर्मुला बनाउन सकिन्छ। यो भनेको असाध्यै इम्पोर्टेन्ट फर्मुला हो, असाध्यै इम्पोर्टेन्ट। यदि बुझ्नु भएको छैन भने फेरि भिडियो हेर्नुहोस्, यसलाई कण्ठ पार्नुहोस्, एकदमै उपयोगी फर्मुला छ है। अब अर्को विषयतर्फ जाउँ। अर्को विषय हो सम if. Some इफको फर्मुला कसरी तयार गर्ने, आउनुहोस् फेरि सम इफतिर जाउँ। तपाईँहरूको टाइम बचत होस् भनेर मैले अहिले भर्खरै एउटा फर्मेट बनाएर राखेको छु है। नेम छ, जोन छ, टोटल सेल्स। यो फर्मुला चाहिँ तपाईँलाई यो स्याम्पल अघि पनि बनाएको थिएँ, त्यही स्याम्पललाई प्रयोग गरौँ हैन। यो हो ड्रप डाउन लिस्ट। तपाईँलाई मैले अघि सिकाइसकेको थिएँ कसरी ड्रप डाउन लिस्ट भन्ने बनाउने। मडी छ, अर्जुन, ब्रियान, मडी, ब्रियान, धेरैवटा छन् यहाँ है। अब मैले तपाईँलाई सम इफ कसरी प्रयोग गर्ने एउटा तपाईँलाई सिकाइहाल्छु। एउटा example, is equal to type गर्नुहोस्, सम if type गर्नुहोस्, ब्राकेट बन्द गर्नुहोस्। त्यसपछि गएर कहाँ कहाँको सम गर्ने हो त भन्दाखेरि तपाईँले रेन्ज दिनुहोस्। यहाँ रेन्ज लेखेको छ नि, यो रेन्ज भनेको तपाईँले यहाँदेखि यसको रेन्जमा तपाईँले सम इफको फर्मुला लगाउने हो र दिनुहोस्। त्यसपछि गएर ब्राकेट गर्नुहोस्। अब क्राइटेरिया के हो त भन्दाखेरि जस्तै मैले यसमा मडीको सेल्स कति भयो, यो यहाँ मडीको होइन, मडीले पोखरामा पनि सेल्स गरेको छ, मडीले बुटवलमा पनि सेल्स गरेको छ होइन, अथवा मडीले अरू कुनै ठाउँमा पनि सेल्स गरेको हुनसक्छ। मडीले नामले जहाँ जहाँ सेल्स गरेको छ मडी भन्ने मान्छेको टोटल सेल्स चाहियो भनेर भन्छु है। यसमा मैले मडी टाइप गरिनँ, मैले यहाँ माथि गरिदिएँ, O1लाई सेलेक्ट गरिदिएँ है। त्यसपछि कमा है, सम्झिनुहोस् है, कमा। त्यसपछि हामीले टोटल गर्ने कहाँ हो त भन्दाखेरि यहाँ टोटल गर्ने हो, हेर्नुहोस् यहाँ टोटल गर्ने हो। यो मैले सेलेक्ट गरेँ, त्यसपछि गएर ब्राकेट बन्द गरिदिनुहोस् अनि इन्टर हान्नुहोस्। हेर्नुहोस् मडीको टोटल सेल्स 27,000 भएछ, यहाँ 15,000 छ, यहाँ 12,000, 15 र 12,000 27,000 भएछ है। अब त्यस्तै गरी म तपाईँले यहाँ सेलेक्ट गरेर अनि अर्जुनको गर्नुभयो भने अर्जुनको 43,000, अर्जुन कहाँ चाहिँ 21,000 यहाँ, 22,000 यहाँ, 22 र 21,000 43,000 है। अब यहाँ तपाईँले अर्को एउटा सेलेक्ट गर्छु ब्रियानको सेल्स 93,000, ब्रियानको यहाँ 18,000 छ, यहाँ 75,000 छ, 18 र 75,000 93,000 भयो। यसरी हामीले सम if condition लगाएर हामीले सम इफको फर्मुला प्रयोग गर्न सक्छौँ। यो एकदमै महत्त्वपूर्ण हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले कस्तो बेलामा कसरी प्रयोग गर्ने भन्ने नआउन सक्छ। त्यस्तो भयो भने मलाई कमेन्ट बक्समा लेख्नुहोला, मेरो यस्तो यस्तो कन्डिसन छ, यसलाई कसरी सम if प्रयोग गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई जति सक्दो छिटो जवाफ दिनेछु। अब एउटा अर्को इक्जाम्पल हेरौँ। अब मैले यहाँ के गर्छु भने यो अहिले माथि गराएको जस्तै is equal to SUM if sum if गर्छु। त्यसपछि मैले टोटल रेन्ज दिन्छु यहाँदेखि यहाँसम्मको है, अनि ब्राकेट बन्द गर्छु। त्यसपछि मैले टाइप गर्छु यहाँ BRIYAN Brian, exactly यो नाम र यहाँ कोलम सीमा भएको नाम म्याच हुनुपर्छ है। त्यसपछि मैले कमा दिन्छु। त्यसपछि हामीले कहाँ जोड्ने हो त भन्दाखेरि यहाँ जोड्ने हो है। यो भनेको के हो भने कोलम सीमा भएका ब्रियान जति सबैको एमाउन्ट जुन चाहिँ कोलम जेमा छ त्यसलाई जोड्ने भनेर फर्मुला दिएको है। मैले इन्टर गरेँ भने 93,000 भयो। हेर्नुहोस् 93,000, एउटा ब्रियानको यहाँ 75,000 छ, ब्रियानको यहाँ 18,000 छ, 93,000। यहाँ पनि 93,000। यो अलि अर्कै तरिकाले गरियो, यो ड्रप डाउन लिस्टबाट तपाईँले कन्फ्युज हुनुभयो कि भनेर मैले त्यस्तो भनेको, यो चाहिँ नाम दियो। अब यहाँ यस्तै सम if गरेर धेरैवटा लामो पनि बनाउन सकिन्छ। ब्रियानको यो भयो, त्यसपछि अर्जुनको अर्को भयो, अनि त्यसपछि गएर मडीको अर्को भयो, त्यस्तो पनि बनाउन सकिन्छ है। सम इफको फर्मुला बुझ्नुभयो होला। अब हामी अर्को टपिकतिर जाउँ।
अर्को टपिक हो काउन्ट if. काउन्ट इफको फर्मुला कसरी प्रयोग गर्ने, आउनुहोस् हेरौँ एकपटक। तपाईहरुलाई सजिलो होस् भनेर मैले अघिकै फर्म्याटलाई प्रयोग गर्न चाहन्छु। अब यसमा काउन्ट if condition राखेर काउन्ट कसरी गर्ने, गन्ने कसरी है। अब यसको लागि एउटा फर्मुला प्रयोग गरौँ, is equal to COUNT if count if bracket बन्द। अब अहिले यसमा अलि अर्कै छ, यसमा गर्नुहोस्, यहाँदेखि सिलेक्ट गर्नुहोस् यसमा है, यहाँ यति तपाईँलाई मैले सिलेक्ट गर्ने स्याम्पलको लागि। त्यसपछि गएर कमा दिनुहोस् अनि यो अघि नै देखाएको मडी ड्रपडाउन लिस्टलाई गरिदिएँ अनि ब्राकेट बन्द गर्नुहोस्। हेर्नुहोस् यो भनेको यसमा भ्यालु आएको छ। यसलाई मैले फर्मेट सेल्समा गएर जेनरलमा गएर यस्तो गर्छु, काउन्टमा किन यसमा 2 आयो है। यो भनेको यहाँदेखि यहाँसम्म मडी नाम गरेको मान्छेहरू दुईटा छन् भनेको मडी भनेको दुई पटक दोहोरिएको छ। जसरी हेर्नुहुन्छ, जस्तै तपाईँले डुप्लिकेट पत्ता लगाउनलाई पनि त्यस्तो गर्न सकिन्छ। मडी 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 कति ठाउँमा छ भन्दाखेरि त्यो दुई ठाउँमा रहेछ। यहाँ हजारौँ लिस्ट हुन सक्छन्, लाखौँ लिस्ट हुन सक्छन्, तपाईँले गनेर साध्य त हुँदैन। त्यो कारणले गर्दाखेरि मडी कतिवटा रिपिट भएको छ भनेर भन्दाखेरि काउन्ट if गरिदिनुहोस्, रेन्ज दिनुहोस्, त्यसपछि मडी भनेर लेखिदिनुहोस्, 2 आउँछ। मैले त यहाँ मडी भनेर लेखेँ है। अब यसमा चाहिँ ब्रियान गर्दा ब्रियान पनि दुई पटक भएको रहेछ। अब यहाँ ब्रियानलाई यसलाई डिलिट गरिदिउँ, होइन, अटोमेटिक 1 भयो। कन्ट्रोल जेड गरिदिउँ, 2 आयो फेरि है। अब अर्जुनको ठाउँमा यहाँ ब्रियान लेखिदिउँ, BRIYAN लेखिदिउँ, 3 आउँछ। ल हेर्नुहोस्, अटोमेटिक हुन्छ यो। त्यो कारणले गर्दाखेरि यो एकदम कन्डिसन हेरेर कहाँ कसरी प्रयोग गर्ने फर्मुला भन्ने कुरो तपाईँले दिमाग लाउनु पर्ने हुन्छ। यो त भयो मैले माथिपट्टिको ब्रियान सिलेक्ट गरेर है। तपाईँले आफै पनि फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। Is equal to गर्नुहोस्, COUNT if गर्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्, त्यसपछि गएर यहाँदेखि यहाँ रेन्ज दिनुहोस् अनि कमा दिनुहोस्, इन्भर्टेड कमा दिनुहोस्, BRIYAN लेख्नुहोस्, इन्भर्टेड कमा बन्द गर्नुहोस्, ब्राकेट बन्द गर्नुहोस्। हेर्नुहोस् ब्रियान भनेको 3 पटक भयो है। अब मैले यहाँ ब्रियान लेखिदिएँ भने, BRIYAN लेखिदिएँ भने 4 हुन्छ है। अब यहाँ पनि मैले BRIYAN लेखिदिएँ भने 5 पटक हुन्छ। अब यसलाई मैले सबैलाई डिलिट गरिदिएँ भने एउटा बाँकी रहेको छ, यसलाई पनि म डिलिट गरिदिएँ भने 0 भयो। ल हेर्नुहोस्, काउन्ट इफको फर्मुला पनि तपाईँलाई सिकाइसकेँ मैले। अहिलेसम्म तपाईँले के के सिक्नुभयो भन्दाखेरि सम कसरी गर्ने, पर्सेन्टेज कसरी निकाल्ने, ड्रपडाउन लिस्ट कसरी बनाउने, इफ क्लजको फर्मुला कसरी प्रयोग गर्ने, सम इफको फर्मुला कसरी प्रयोग गर्ने र काउन्ट इफको फर्मुला कसरी प्रयोग गर्ने। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई एक्सेल सम्बन्धी कुनै पनि कुराको जिज्ञासा अथवा क्वेसनहरू के छ भने कमेन्ट बक्समा लेख्नुहोला। के कुराको लागि कुन एक्सेलमा तपाईँ अल्झिनु भएको छ, के एक्सेलको कुन विषयमा त्यो लेख्नुहोला। मैले सकेसम्म भिडियो बनाएर पोस्ट गर्ने प्रयास गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन परे खण्डमा मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। तपाईहरुको सानो लाइक सब्सक्राइबले गर्दाखेरि मैले बनाएका भिडियोहरू धेरै तपाईँ जस्ता साथीहरूले पढ्न पाउनुहुनेछ। धन्यवाद।